Hello everyone, welcome. आज हामीले वर्किङ क्यापिटल म्यानेजमेन्टबाट, रिसिभेबल म्यानेजमेन्टबाट इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम लिएर आएका छौँ र यसलाई मिस नगर्नु होला। This is very very important for your upcoming examination and this is based upon step by step learning. So let's start the class from the following quote. We must all suffer one of two things: the pain of discipline or the pain of regret or disappointment. हामी सबैले जीवनमा दुई मध्ये एउटा पीडा भोग्नै पर्छ, कि त अनुशासनको पीडा, कि त पछुतो र निराशाको पीडा। र यही कोटबाट हामीले आजको क्लास हामी सुरु गर्न चाहन्छौँ। र आज हामी प्रब्लम हामी लिएर आएको छौँ, के छ हेर्नुहोस् त। टाइटनिङ कलेक्सन पोलिसीको बारेमा हामीले बुझ्नेवाला छौँ। Nepal Power Corporation spends rupees 2,20,000 per annum on collection department. यहाँ के भनिदियो भने यो कम्पनीले 2,20,000 रुपिस एक वर्षमा कहाँ खर्च गर्छ भने कलेक्सन डिपार्टमेन्ट। कलेक्सन डिपार्टमेन्ट भनेको कस्टमरलाई उधारोमा सामान बेचिसकेपछि त्यहाँबाट पैसा हामीले कलेक्सन गर्नको लागि होइन हामी डिपार्टमेन्ट हामीले मेन्टेन गर्नुपर्छ होइन, र त्यसमा हामीलाई एक वर्षमा 2,20,000 रुपियाँ खर्च लाग्छ। The company has rupees 12 million in credit sales. So यो भनेको हाम्रो के हो भन्दा this is called account receivable. मतलब जति हामीले उधारोमा सामान बिक्री गऱ्यौँ त्यो पैसा त उठ्न बाँकी नै छ, त नउठेको पैसा जुन उठ्न बाँकी पैसा छ ग्राहकहरूबाट, यसलाई नै हामी के भनिदिन्छौँ भने account receivable. So this is our total annual credit sales. Average collection period is 2.5 months. Average collection period भनेको मतलब धेरै कस्टमर हुन्छ, कुनै कस्टमरले होइन ठिक्क टाइममा पे गर्छ, कसैले डिले पे गर्छ होइन। त हामी सबै कस्टमरबाट एभरेजमा हाम्रो कति कति महिना लाग्छ पैसा हामीले उठाउन। सो 2.5 मन्थ्स चाहिँ हाम्रो लाग्छ। And the percentage of bad debt losses is 4%. So bad debt losses भनेको हो उधारोमा बेचेको पैसा यदि हामीले कलेक्सन गर्न सकेनौँ, कस्टमर पैसा नतिरिकन होइन गायब भयो भने यो घाटालाई नै हामी के भन्छौँ भने ब्याड डेट लस भन्छौँ। र हाम्रो ब्याड डेट लस कति रहेछ भने 4% रहेछ। The company believes that if it were to double its collection personnel. Collection personnel भनेको these are those employee who are engaged in collecting money from the account receivable. हो, हामीले स्टाफहरू राख्नु पर्यो, त्यो स्टाफहरू गएर नै कस्टमरहरूबाट पैसा कलेक्सन गर्नुपर्छ। त यदि हामी कलेक्सन डिपार्टमेन्टको पर्सनेल, पर्सनेल भनेको कर्मचारीहरू, यदि हामीले इम्प्लोइहरूलाई बढाउँ, डबल गरिदिउँ भने के हुनसक्छ भने त्यो बेलामा it could bring down the average collection period to 2 months. हो, त फाइदा के हुन्छ भने बढी हामीले कलेक्सन डिपार्टमेन्टमा इम्प्लोइ हामीले हालिदियो, डबल गरिदियो भने त्यसबाट हाम्रो नि जुन पैसा 2.5 मन्थ्समा कलेक्सन हुन्थ्यो, अब त्यो पैसा हाम्रो 2 महिनामै कलेक्सन हुन्छ, छिटो कलेक्सन हुन थाल्छ। And bad debt losses to 3%. पहिला हाम्रो ब्याड डेट लसेस हेर्नुहोस् त कति पर्सेन्ट थियो, 5%। अब चाहिँ हाम्रो ब्याड डेट लसेस होइन घटेर 3%मा आइपुग्छ। The added cost is 1,80,000. What is the meaning of added cost? Added cost को मतलब हामीले के बुझिदिनुपर्छ भने यो एडेड कस्ट भनेको यदि हामी कलेक्सन डिपार्टमेन्ट डबल गरिदियो भने, कर्मचारी बढाइदियो भने के हुन्छ भन्दा खर्च हाम्रो थप खर्च लाग्छ 1,80,000। त्यो थप खर्च लाग्छ भने पहिला bringing total collection expenditure to rupees 4 lakh. हेर्नुहोस्, पहिला हाम्रो एभरेज कलेक्सन डिपार्टमेन्टमा कति खर्च हुन्थ्यो भन्दा हो पहिला जति खर्च भए पनि अहिले चाहिँ हाम्रो 1,80,000 बढेर अनि जम्मा चाहिँ हाम्रो 4 लाख रुपियाँ चाहिँ हाम्रो हुन्छ। Is the increased effort worthwhile? के यसरी हामीले कलेक्सन डिपार्टमेन्टको होइन हामीले म्यान पावर बढाउनु होइन वर्थवाइल छ त, बेनिफिसियल छ त? If the before opportunity cost of money or fund is to 20%. र हामीलाई के भनिदिएको छ भने so there is a Opportunity cost of capital, हाम्रो इन्ट्रेस्ट रेट हाम्रो कति पर्सेन्ट छ भने जम्मा हाम्रो इन्ट्रेस्ट रेट भनेको 20% छ। यो हामीले सिम्पल वेमा इन्ट्रेस्ट रेट हामीलाई दिएको रहेछ। सो क्वेसन यति नै रहेछ। अब हामी क्वेसनको सल्युसनतिर जान चाहन्छौँ। त सबभन्दा पहिले सल्युसनमा हामी गिभेन पार्ट लेखिहालौँ। सो पोलिसी, एक्जिस्टिङ पोलिसी र अर्को हाम्रो न्यू पोलिसी। कलेक्सन एक्सपेन्डिचर हाम्रो छ कति त? ल हामी यहाँबाट मिनी स्लाइडमा हेर्छौँ। कलेक्सन एक्सपेन्डिचर हेर्ने हो भने त हामीले सुरुमै दिएको रहेछ 2,20,000, होइन? So collection expenditure in existing policy 2,20,000 दियो। त्यसपछि हामीले के भन्छ, annual credit sales. Annual credit sales भनेको हामीले 12 मिलियन दिएको छ। एनुअल क्रेडिट सेल्स 12 मिलियन। र यसपछि के कुरा दिएको छ भने हेरौँ, एभरेज कलेक्सन पिरियड, जसलाई हामी अर्को वर्डमा के भन्न सक्छौँ भने डिएसओ, डे सेल्स आउटस्ट्यान्डिङ पनि भन्न सक्छौँ। कति दिन लाग्छ सबै ग्राहकहरूबाट पैसा कलेक्सन गर्न, एभरेजमा हामीलाई कति दिन लाग्छ, कति दिन हामीले कुर्नुपर्छ होला त? यो भनेको त हामीलाई यहाँ दिएकै छ त 2.5 मन्थ्स। सो अहिले हाम्रो एक्जिस्टिङ पोलिसीमा 2.5 मन्थ्स चाहिँ हाम्रो लाग्दो रहेछ है। अनि ब्याड डेट लसेस पनि हामीले दिएकै रहेछ यहाँ। ब्याड डेट लसेस भनेको 4% होइन। सो यहाँ चाहिँ हामीले के भनिदियौँ, ब्याड डेट लसेस 4% भनिदिएको छौँ। र यसपछि के भन्छ, यदि हामी कलेक्सन पर्सनललाई डबल गरिदियो भने त हाम्रो एभरेज कलेक्सन पिरियड घटेर अढाई महिनाबाट घटेर 2 महिनामा पुग्छ क्या। त हामीले के गरिदिने भन्दा यहाँ 2 मन्थ्स लेखिदियौँ। न्यू पोलिसीमा हाम्रो 2 मन्थ्स भयो। अनि ब्याड डेट लसेस पनि त घट्छ होला नि त। त ब्याड डेट लसेर हाम्रो घटेर 3%मा आइदियो होइन। अनि यसपछि अर्को कुरा हामीले के भन्छ अगाडि हेर्न सक्छौँ होइन। सो तर हाम्रो ब्याड डेट लसेस घटेर 3% हुन्छ, तर पर्सनल डिपार्टमेन्टलाई डबल गरेको हुनाले खर्च बढ्यो, 1,80,000 पहिलेभन्दा बढी खर्च भयो, 4 लाख पुग्यो। सो हामीले यहाँ के गरिदिएको छ भने जम्मा कलेक्सन एक्सपेन्डिचरमा 2,20,000 प्लस 1,80,000 गरेर 4 लाख चाहिँ हामीले यहाँबाट चाहिँ लेखिदिएको रहेछौँ। ओके, अब त्यसपछि हामीले अगाडि कुन इन्फर्मेसन दिएको छ हेरौँ त। अगाडि हाम्रो 20% हामीले के दिएको रहेछ भने opportunity cost of fund. Opportunity cost of fund भनेको 20%। त्यो बोथ केसको लागि हाम्रो त 20% नै हुन्छ। इन्ट्रेस्ट रेट त एक्जिस्टिङ पोलिसी भए पनि न्यू पोलिसी भए पनि होइन, इन्ट्रेस्ट रेट हाम्रो एउटै हुन्छ। एन्ड then after लास्टमा हामीलाई के भनिदिएको रहेछ भने ओके, यो सेल्स त दिएकै छैन, न्यू पोलिसीको सेल्स नदिएको हुनाले तपाईँले के एज्युम गरिदिनुपर्छ भने सेम एक्जिस्टिङ पोलिसीमा 12 लाख छ, अहिले पनि 12 लाख, सेल्समा वृद्धि भएको छैन, there is no होइन इन्क्रिज इन सेल्स। सो यहाँ पनि हामीले 12 मिलियन 1 करोड 20 लाख चाहिँ हामीले भनिदिनुपर्छ। अनि यसरी हामीले सबै इन्फर्मेसनहरू हामीले लेखिसक्यौँ। अनि लास्टमा खोइ त भ्यारिएबल कस्ट रेसियो त चाहिन्छ नि त। भ्यारिएबल कस्ट रेसियो भनेको जति हामीले सेल्स गर्छौँ त्यसमा भ्यारिएबल कस्टको रेसियो हाम्रो कति छ त? त क्वेसनमा दिएको छैन। त भ्यारिएबल कस्ट रेसियो नदिएको हुनाले यसलाई ड्यास हामीले गरिदियौँ। अनि that's all. So यति हामीले के गरिदियो भने होइन इन्फर्मेसन हामीले गिभेन लेख्यौँ। And now we are starting the solution. अब सल्युसन हामीले गर्नुभन्दा पहिले इन्क्रिमेन्टल कस्ट एनालाइसिस लेख्नु पर्यो है। इन्क्रिमेन्टल। सो पर्टिकुलर्समा हामी दुईवटा लेख्छौँ, existing policy and what new policy, दुईवटा लेख्छौँ। अब हेर्नुहोस्, so credit related cost. Sir यहाँ तपाईँको सल्युसन त रङ भयो सर, खोइ त सेल्स, सेल्सबाट सुरु गर्नु भएन। कुरा के रहेछ भने हामी सेल्सबाट किन नगरेको होला हेर्नुहोस्। यदि हामीलाई भ्यारिएबल कस्ट रेसियो दिएको छैन भने, if VCR is not given, VCR हामीलाई दिएको छैन भने, भिसिआर हामीलाई दिएको छैन भने के गर्ने त? Do not start from the sales, start from the only cost. दिएको छैन भने सेल्स होइन, सेल्स रेभेन्यू होइन एन्ड Sales revenue and contribution margin, sales revenue and contribution margin are not shown. त हामीले के भनिदियो भने अब हामीले सेल्स रेभेन्यू मार्जिन पनि लेख्नु, सेल्स रेभेन्यू पनि लेख्नु परेन र कन्ट्रिब्युसन मार्जिन पनि हामीले लेख्नु परेन, किनभने सेल्स त दिएको छ तर भ्यारिएबल कस्ट रेसियो नदिएको हुनाले हामी त्यो क्यालकुलेसन गर्न सक्दैनौँ। त्यसै कारणले हामीले के गर्नु पर्यो भने कस्ट एनालाइसिसबाट मात्र हामीले कन्क्लुजन गर्नु पर्यो। त हामीले हैन के गरिदिनुपर्छ भने माथि इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट नलेखेर हामीले के लेखेको छौँ, इन्क्रिमेन्टल कस्ट एनालाइसिस भन्ने कुरा चाहिँ हामी लेखेको छौँ है। सो अब कस्ट मात्र लेख्नु छ भने सजिलो भयो नि त। त सबभन्दा पहिले हाम्रो के लेख्नु पर्यो भने कस्ट अफ क्यारिङ रिसिभेबल, यो हामी लेख्नु पर्यो र यसको लागि वर्किङ नोट्स चाहिँ गरिदिनु पर्यो। अनि वर्किङ नोट्स गर्नको लागि यसले के भन्दैछ, please leave the space for six line. Six line किन भन्दाखेरि हामी सिक्स लाइनसम्म त हामीले कस्टहरू लेख्नु पर्यो, क्यालकुलेसन पार्ट, त्यसको तलतिर हामीले वर्किङ नोट्स गर्ने। तर वर्किङ नोट्स गर्नुभन्दा पहिले एउटा सानो इक्जाम्पल हामीले बुझौँ के हो कस्ट अफ क्यारिङ रिसिभेबललाई बुझ्नु छ भने त सबभन्दा पहिले हामी के बुझौँ भने ल हाम्रो चोक हैन को फेमस मोमो बेच्ने दाई हुनुहुन्छ, उहाँले हैन एकदम रेगुलर कस्टमर, तपाईँहरू जस्तै जुन रेगुलर स्टुडेन्टहरू आउँछन् तिनीहरूलाई उधारोमा बेच्न सुरु गरेछन्। उधारोमा बेच्दा के हुन्छ भने सेल्स भोल्युम त बढ्छ हैन, तर के हुन्छ भने यसले बिजनेसम्यानलाई हैन तीन किसिमको घाटा चाहिँ दिइरहेको हुन्छ। ल हामी यसलाई बुझौँ। त सबभन्दा पहिले के हुन्छ भने यो केटाहरू आयो र मजाले मोमो चाहिँ पेल्न थाल्छन्। अनि त्यसपछि मोमो खाइसकेपछि के भन्छन् भने दाइ हामी महिनाको अन्तमा पैसा तिर्छौँ ल भनेर हिँड्छ। अब त्यो मोमोको पैसा जुन बिल बाँकी छ नि, पैसा त आएन नि त, जुन बिलको पैसा पाउन बाँकी छ त्यही भनेको दाईको लागि के भयो भने होइन अकाउन्ट रिसिभेबल। अब उधारोमा बेच्दा के हुन्छ, सेल्स त बढ्छ, धेरै स्टुडेन्ट आउँछ, सेल्स पनि बढ्छ, तर दाइलाई बिस्तारै थाहा भयो नि त कि हामीलाई उहाँलाई तीन किसिमको घाटा लाग्छ। के घाटा लाग्छ भन्ने कुरा हामी बुझौँ त। पहिलो घाटाको नाम के हो भन्नुपर्दा हाम्रो the missed होइन अपर्च्युनिटी कस्ट। पहिलो घाटाको नाम हुन्छ मौका गुमाएको घाटा। के हो मौका गुमाएको घाटा? ल मानौँ दाइले होइन उधारोमा एक महिनामा 20,000 रुपियाँ चाहिँ कलेक्सन गर्न बाँकी छ, 20,000। त्यो 20,000 रुपियाँ कहाँ, त्यो 20,000 रुपियाँ कहाँ हुनुपर्छ भने दाइको गल्लामा हुनुपर्थ्यो, तर अब त्यो 20,000 रुपियाँ चाहिँ स्टुडेन्टहरूको पेटमा चाहिँ पचिरहेछ। अब के हुन्छ भने दाइले एउटा होइन एकदम झक्कास नयाँ मोमो स्टिमर किन्ने विचार गर्नुभयो आफ्नो व्यापारलाई डबल गर्न, तर पैसा छैन, त्यसैले उहाँले किन्नै सक्नु भएन। ओहो। अनि अर्को कुरा के भन्दाखेरि त्यो 20,000 रुपियाँ उसले ब्याङ्कमा राखेको भए, राखेर जुन ब्याज आउन सक्थ्यो त्यो ऊ पनि गुमाउनु भयो। त्यसको मतलब यही भनेको मौकाको फाइदा गुमाउनु क्या हाम्रो। This is called opportunity cost of capital होइन। मौकाको फाइदा उठाउन सक्नु भएन, घाटा भयो होइन, ब्याज उसले सेक्रिफाइस गर्नु पर्यो। त यही भनेको हाम्रो अपर्च्युनिटी कस्ट अफ क्यापिटल हो। र अर्को के हुन्छ भने nagging and book keeping cost, administrative and collection cost. यो भनेको नि कचकच र खाताफाताको झन्झट क्या। अब दाइले के गर्नुपर्छ भने खालि सामान बेच्ने मात्र होइन, उहाँ चाहिँ पार्ट टाइम अकाउन्टेन्ट बन्नु पर्यो र फुल टाइम पैसा उठाउने डन पनि बन्नु पर्यो। ओके, उसले के गर्नु पर्यो भने सबभन्दा पहिले त होइन कुन स्टुडेन्टले बफ मोमो कति प्लेट खानुभयो, कति प्लेट होइन भेज मोमो खायो, त्यो लेख्नको लागि त मोटो किताब पनि किन्नु पर्यो नि त होइन, मोटो किताब किन्नु पर्यो। यति मात्र होइन, अझै झाउ त के हुन्छ भने शनि शनिबार बिहान उसले आफ्नो मोबाइलको ब्यालेन्स पनि खर्च गरेर फोन गर्नु पर्यो, ए केटाहरू त होइन कहिले मोमो खाएको पैसा कहिले क्लियर गर्नुहुन्छ भनेर फोन गर्नु पर्यो। अनि त्यसको मतलब उसले जति आफ्नो समय, इनर्जी, आफ्नो ब्यालेन्स डेटा खर्च गर्नुभयो नि, त्यही भनेको हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड कलेक्सन कस्ट हो। यसलाई हामीले होइन पैसा असुल गर्नुको लागि हाम्रो टाइम लाग्छ, इनर्जी लाग्छ, खर्च लाग्छ, यसलाई नै हामी एडमिनिस्ट्रेटिभ एन्ड कलेक्सन कस्ट भन्छौँ।
र सबभन्दा तेस्रो खर्च र सबभन्दा डेन्जर खर्च के हो भन्दाखेरि हैन ब्याड डेट। ब्याड डेट भनेको मानौँ कहिलेकाहीँ त हाम्रो पैसा उधारमा बेचेको पैसा गायब भइहाल्छ। ल मान्नुहोस् महिना मर्यो, महिना मरेपछि नि दाइलाई के थाहा भयो भने त्यो स्टुडेन्टहरू जसले उधारोमा खाने गर्थ्यो त्यसमध्ये एउटा भाइ धेरै धेरै हेभी उधारोमा खानुभएको रहेछ। ल एक्लै एक्लै होइन 5-6 हजार रुपियाँ उधारोमा खाएको छ, तर त्यो भाइ चाहिँ भिसा लगाएर अस्ट्रेलिया उड्यो। ल अब त त्यो भाइबाट जुन पैसा हामीले पाउनु पर्थ्यो दाइले 5-6 हजार रुपियाँ, त्यो कहिले पाउन सक्नुहुन्न। अनि यो भनेको त उसको लागि के भयो त, माया मार्नु पर्यो, त्यो घाटा सहनु पर्यो। त्यही घाटालाई हामी के भन्छौँ भने ब्याड डेट भन्छौँ। त अब dear students, what is the take away? यो यसबाट तपाईँले के कुरा सिक्नुपर्छ भने उधारोमा बेच्दा सेल्स भोल्युम त बढ्छ, त्यो एउटा फाइनेन्स म्यानेजरले होइन के सोच्नुपर्छ भने त्यो बढेको सेल्सलाई होइन हामीले अपर्च्युनिटी कस्ट जुन हाम्रो पैसा फसेको हुन्छ होइन त्यसको कस्ट भयो। यति मात्र होइन, जुन पैसा हामीले कलेक्सन गर्न हामीलाई इनर्जी लाग्छ र जुन होइन जुन कस्टमरले पैसा नदिकन भाग्न सक्ने सम्भावना रिस्क हुन्छ, जसलाई ब्याड डेट भन्छौँ, योसँग हामीले तुलना गर्नुपर्छ। अनि मात्र हामीले उधारोमा बेच्दा हाम्रो लागि फाइदा हुन्छ कि हुँदैन। ल अब हामी वर्किङ नोट्सतिर आउँदैछौँ। Cost of carrying receivable for each category. यो भनेको मतलब जति हामीले उधारोमा कस्टमरलाई बेचेको छौँ त्यसमा जति हाम्रो लगानी लागेको छ, कति हामीले ब्याज हामीले सेक्रिफाइस गऱ्यौँ होइन। सो यो निकाल्नको लागि हामीले के गरिदिनु पर्यो, formula. Cost of carrying receivable निकाल्नको लागि सबभन्दा पहिले तपाईँले लेख्नुपर्छ होइन के आरसिपी। आरसिपी भनेको रिसिभेबल कलेक्सन पिरियड, जसलाई हामीले एभरेज कलेक्सन पिरियड पनि भन्छौँ र डिएसओ पनि भन्छौँ। अनि क्रेडिट सेल्स भनेको एनुअल क्रेडिट सेल्स, अनि डिभाइड बाई 360 डेज। अब यहाँ त हामीले डेज त लेखेनौँ, किन डेज नलेखेको भन्दा किनभने क्वेसनमा हामीलाई आरसिपी मन्थ्समा दिएको हुनाले अनि डिभाइड बाई 12 मन्थ्स राख्नु पर्यो है। यदि हाम्रो डिएसओ विक्समा दियो भने यहाँ तपाईँले डिभाइड बाई 52 विक्समा लेखिदिनुपर्छ। अनि यो भनेको त हाम्रो अकाउन्ट रिसिभेबल भयो, एक दिनको सेल्स, यो भनेको एक दिनको सेल्स। त्यो एक दिनको सेल्सलाई आरसिपीले मल्टिप्लाई गर्दा कति हाम्रो अकाउन्ट रिसिभेबल हुन्छ, कति पैसा हाम्रो उधारोमा गयो त होइन। अब यसलाई हामीले केले मल्टिप्लाई गर्नुपर्छ भने variable cost ratio. Sir variable cost ratio त दिएको छैन सर, हो नदिएको हुनाले यसमा म्यानेजमेन्ट फाइनेन्स एक्सपर्टहरूले के भन्नुहुन्छ भने 100% नै युज गर्दिनँ। यो चाहिँ रियलिस्टिक एप्रोच त होइन, तर नदिएको हुनाले यसमा हामीले पछि 100% लेखिदिनु पर्यो। र के भनेको त थाहा छ तपाईँलाई होइन, अपर्च्युनिटी कस्ट अफ फन्ड भनेको इन्ट्रेस्ट रेट है। सो अब यहाँ चाहिँ हामीले एक्जिस्टिङ पोलिसीको लागि निकाल्नु छ भने त आरसिपी हाम्रो कति दिएको थियो भन्दाखेरि एसिपी त हो 2.5 मन्थ्स, एभरेजमा होइन 2.5 मन्थ्स लाग्छ पैसा उठाउन। सो एनुअल क्रेडिट सेल्स भनेको यहाँबाट 12 मिलियन 1 करोड 20 लाख यहाँ दिएको छ। अनि डिभाइडमा हामीले 12 हालिदियौँ। भिसिआर नदिएको हुनाले 100% चाहिँ हामीले युज गरिदिनुपर्छ। ओके, सो 1 हालिदियौँ र के त भन्नै पर्दैन, अपर्च्युनिटी कस्ट अफ फन्ड भनेको हाम्रो 20% छ, यसरी 0.20 हालिदियौँ। र जम्मै क्यालकुलेसन गरिदिने हो भने त 5 लाख रुपियाँ आइदियो। यो 5 लाख भनेको हाम्रो के निस्क्यो भने okay 5 lakh is call opportunity cost of fund होइन, tied up in the account receivable. उधारोमा बेच्दा हामीले ग्राहकबाट यति पैसा हाम्रो होइन घाटा हामीले सहनु पर्यो, ब्याजको घाटा हामीले सहनु पर्यो। अब न्यू पोलिसीको लागि गर्नु छ भने त आरसिपी घटेको छ, 2.5 मन्थ्सबाट घटेर 2 मन्थ्स आएको रहेछ। सो यहाँ 2 मन्थ्स लेखिदिनु पर्यो। क्रेडिट सेल्समा सेल्स हाम्रो चेन्ज नै छैन, सेल्स चेन्ज नभएको हुनाले यहाँ चाहिँ हामीले 12 मिलियन लेखिदियौँ, divide by 12। भिसिआर same 1% 1 लेखिदिनु छ र इन्ट्रेस्ट रेट भनेको हाम्रो 0.20। त जम्मै क्यालकुलेसन गर्दा यहाँ 4 लाख आउँछ। त यो के हामीले निकालिदियो भने कस्ट अफ क्यारिङ रिसिभेबल हो, अकाउन्ट रिसिभेबलमा यति हाम्रो कस्ट लाग्छ, इन्ट्रेस्ट कस्ट लाग्छ भनेर बुझ्नु पर्यो।
अब यदि त्यो मेथड हामीले कहिलेकाहीँ हाम्रो टेक्स्ट बुकहरूमा यो पनि मेथड गरेको हुन्छ। यदि कस्ट अफ क्यारिङ रिसिभेबल निकाल्नु छ भने पहिला चाहिँ हामी यहाँ account receivable into VCR into के लेख्छौँ र छुट्टै हामी तल भिसिआर एकाउन्ट रिसिभेबल निकाल्छौँ। हुन त योभन्दा अघिकै मेथड राम्रो हो, तर कसैले annual sales credit sales divide by 12 into DSO। So हामीलाई थाहा छ एक्जिस्टिङ पोलिसीमा हाम्रो 12 मिलियनको सेल्स हुन्छ, डिभाइड बाई 12, एक महिनाको हामी सेल्स निकाल्नु छ र त्यसलाई डिएसओ 2.5ले मल्टिप्लाई गरिदिँदा 25 लाख रुपिस भयो क्या अकाउन्ट रिसिभेबल। त्यस्तै हामीले आफ्टर चेन्ज भनेको प्रोपोज्ड पोलिसीको लागि हामी गर्न चाहन्छौँ भने त यहाँ चाहिँ हाम्रो कति हुन्छ भने 20 लाख रुपियाँ भयो। सो यो भनेको अकाउन्ट रिसिभेबल अब हामी यहाँ लेखिदिनु पर्यो हैन, 25 लाख इन्टु भिसिआर 1 अनि 20% अनि क्यालकुलेसन गरिदिनु हो भने अघिकै 5 लाख रुपियाँ आउँछ। त त्यो यो तपाईँले मेथड मन नपढ्न पनि सक्छ अनि कसैले यसरी पनि गर्छन् हैन। And therefore I want to show all methods to you है। र अब हामी के गरिदिउँ भने एक्जिस्टिङ पोलिसीमा okay we know 5 lakh rupees, new पोलिसीमा 4 लाख रुपिस हालिदिनु पर्यो, that's all. अब अर्को सर कस्ट भनेको के हो भन्नुहुन्छ भने ब्याड डेट लस हैन, जुन कस्टमरले पैसा नतिरिकन गायब भइहाल्छ त हाम्रो पैसा त डुब्यो, त्यसलाई हामी खराब कर्जा पनि भन्न सक्छौँ। त वर्किङ नोट्स 2मा निकालिदिनु छ। त्यो निकाल्नको लागि हामी के गरिदिन्छौँ भने फर्मुले छ sales into bad debt ratio, एकदमै इजी। सेल्स भनेको हाम्रो एक्जिस्टिङ पोलिसीमा 12 मिलियन छ, 12 मिलियन। ब्याड डेट रेसियो भनेको 4% दिएको छ, यहाँबाट 4% लेख्यौँ अनि क्यालकुलेसन गर्दा हाम्रो कति आउँछ भने 4,80,000 आयो। यसपछि प्रपोज पोलिसीमा सेल्समा चेन्ज छैन, 12 मिलियन नै छ, तर ब्याड डेट रेसियो हाम्रो 3%मा आउँछ। So total bad debt losses हाम्रो कति हुन्छ भने 3,60,000 भयो। अब के गरिदिने, सकिहाल्यो नि। अब यही कुरा चाहिँ हामी यहाँ चाहिँ लेख्न पाउँछौँ, अघिकै 4,80,000 यहाँ हालिदिने र यसमा 3,60,000 हालिदियौँ, सक्यो। के अरू पनि कुनै खर्च छ त? छ त, कलेक्सन एक्सपेन्सेस। कलेक्सन एक्सपेन्सेसको बारेमा हेर्ने हो भने एक्जिस्टिङ पोलिसीमा 2,20,000 तर न्यू पोलिसीमा 4 लाख छ। त हामी के गर्नु पर्दैन, सिधै यहाँ 2,20,000 हालिदिने र सिधै यहाँ 4 लाख हालिदिने र क्यालकुलेसन गरिदिने हो भने टोटल कस्ट हाम्रो लागि कति भयो त 12 लाख। यो तिनटैलाई जोड दिँदा टोटल कस्ट 12 लाख। यहाँ पनि हामीले तिनटैलाई जोड दिँदा 11,60,000। यो के निस्क्यो भने यसरी हामीले उधारोमा सामान बेच्दा यति हाम्रो खर्च लाग्छ, कस्ट भयो, कस्ट एनालाइसिस गर्दैछौँ। अब भन्नुहोस्, कस्ट बढेको राम्रो कि कस्ट घटेको राम्रो? सर यो त सबैलाई थाहा छ, कस्ट जति कम हुन्छ त्यति राम्रो हो। त्यसो भए एक्जिस्टिङ पोलिसीमा कस्ट हाम्रो 12 लाख छ, तर न्यू पोलिसीमा कस्ट थोरै छ नि त 11,60,000। कतिले कस्ट हाम्रो घट्यो? सो यसको हामी चेन्ज निकालिदिउँ न, हैन। इन्क्रिमेन्टल कस्ट नलेखेर हामी यहाँ डिक्रिज इन कस्ट पनि भन्न सक्थ्यौँ, तर ब्राकेटमा लेख्यौँ नि त। ब्राकेट भनेको जे होस् 40,000 रुपियाँले हाम्रो कस्ट चाहिँ घट्दो रहेछ। इन्क्रिमेन्ट लेखे पनि यहाँ ब्राकेट लेख्नुको मतलब घट्यो क्या। अब हामी डिसिजन दिन चाहन्छौँ भने since incremental cost under new policy decreases, 40,000ले decrease भएको हुनाले the increased effort is worthwhile. त्यसैले हामीले कलेक्सन डिपार्टमेन्टमा पैसा खर्च गर्नु राम्रै रहेछ, किनभने हाम्रो हरेक वर्ष 40,000ले खर्च हाम्रो कम आउँछ क्या, यो यति खर्चमा कम आउँछ। खर्च कम भनेको मतलब इन्डाइरेक्टली हाम्रो प्रफिट त हुन्छ है। त्यसैले यही हामीले आन्सर चाहिँ गरिदिनु पर्यो। And please take screenshot now. First slide, second slide, third slide, fourth slide, fifth slide, sixth slide. So thank you very much for watching the video. यदि तपाईँ आज पढेको कुरा ठ्याक्कै दिमागमा सेट भयो र भिडियो मन पर्यो भने प्लिज लाइक र सब्सक्राइब गर्न नभुल्नु होला र यो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। फेरि हामी अर्को टपिक लिएर फेरि आउनेछौँ। तबसम्मको लागि keep learning at your own pace.